ल, आजको छलफलमा सबैलाई स्वागत छ है। आज हामी अलिक गहिरिएर कुरा गर्दैछौँ पूर्वी नेपालको एउटा निकै जीवन्त सहर धरान उपमहानगरपालिकाको बारेमा।
नमस्ते। हो, आज धरानकै विषयमा कुरा गरौँ। हाम्रो जानकारीको मुख्य स्रोत चाहिँ विकिपिडियामा भएको धरान सम्बन्धी लेख नै हो।
अनि धरानको त्यो आदर्श वाक्य पनि कति अर्थपूर्ण छ हैन? शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्ध सहर। यसले नै धेरै कुरा बताउँछ जस्तो लाग्छ।
एकदम, यसले सहरको बहुआयामिक चरित्रलाई राम्रैसँग झल्काउँछ।
ल त्यसो भए सुरु गरौँ न त धरानको परिचयबाटै। कहाँ पर्छ यो धरान?
धरान त कोशी प्रदेशको सुनसरी जिल्लामा पर्यो। ठ्याक्कै भन्नुपर्दा महाभारत पर्वत श्रृङ्खलाको मतलब फेदीमा, पहाड र तराई जहाँ मिल्छ नि त्यही सङ्गम स्थलमा।
ए, पहाड र तराईको सङ्गम। उचाइ कति होला अनि क्षेत्रफल?
उचाइ त्यस्तै 1148 फिट, मिटरमा भन्दा 349 मिटर जति। क्षेत्रफल पनि ठुलै छ, 192.32 वर्ग किलोमिटर। साँच्चै पहाड र तराईको सुन्दर मिश्रण देखिन्छ यहाँ।
ए, त्यसो भए त यो पहाड र तराईबीच सामान ओहोर दोहोर गर्ने मतलब व्यापारिक केन्द्र बन्नु स्वाभाविक भयो होला नि।
हो नि, बिल्कुल। यही भौगोलिक अवस्थितिले गर्दा नै यो पूर्वी नेपालको प्रमुख व्यापारिक केन्द्र बन्यो। तर एउटा रोचक कुरा के छ भने पहिले त यो ठाउँ घना जंगल थियो रे।
हो र, जंगल? अनि धरान नाम चाहिँ?
त्यही जंगलमा काठ चिर्ने काम होइन, त्यो धेरै हुन्थ्यो रे। अनि काठ मिलाएर राख्ने ठाउँलाई धरान वा धराप भन्थे। हो, त्यही धरानबाटै ठाउँको नाम बसेको भन्ने विश्वास छ।
हो, कस्तो चाख लाग्दो, काठको कामसँग जोडिएको नाम रहेछ। अनि यहाँको समाज नि, सङ्गम स्थल भनेपछि त विभिन्न जात जातिको मिश्रण होला है।
एकदम। धरान त बहुसांस्कृतिक सहरको उत्कृष्ट उदाहरणै हो खासमा। सुनवार, राई, लिम्बू, याक्खा जस्ता आदिवासी जनजातिहरूको ऐतिहासिक थलो भए पनि पछि ब्राह्मण, छेत्री, नेवार, तामाङ, गुरुङ लगायत अरू धेरै समुदाय आएर बसे।
विविधता नै यसको शक्ति भन्नु पर्यो। जनसङ्ख्याको हिसाबले कस्तो छ?
जनसङ्ख्या पनि राम्रै छ। 2078को जनगणना अनुसार 1,66,531। यो भनेको नेपालको 15औं ठूलो सहर हो अनि कोशी प्रदेशमा त तेस्रो ठूलो।
इतिहासतिर फर्काउन अलिकति, आधुनिक धरान बन्नु अघि यो ठाउँ कस्तो थियो होला? लिम्बुवानसँग केही सम्बन्ध छ कि?
छ नि। पृथ्वीनारायण शाहको एकीकरण हुनुभन्दा अगाडि यो पल्लो किराँत मतलब लिम्बुवान राज्यकै एक हिस्सा थियो। बुद्धिकर्ण राई खेवाङ यहाँका अन्तिम लिम्बू राजा मानिन्छन्।
अनि आधुनिक बस्ती नि?
आधुनिक बस्तीको सुरुवात चाहिँ खै विसम्मत 1950तिर जंगल फाडेर सुरु भएको देखिन्छ। पछि चन्द्र शमशेरले 1959मा चन्द्रनगर, जुन अहिलेको पुरानो बजार हो, त्यो बसाल्नुभयो।
ए, अनि भूकम्पपछि पनि बजार विस्तार भयो भन्ने सुनिन्छ नि।
हो, 1990को भूकम्पपछि जुद्ध शमशेरले जुद्धनगर बसाल्नुभयो, जुन चाहिँ अहिलेको नयाँ बजार हो। यसरी बजारहरू थपिँदै गए।
तर धरानको नाम चम्किनुमा त त्यो ब्रिटिस गोर्खा भर्ती केन्द्रको ठूलो हात थियो भन्छन् नि।
हो, त्यो एकदमै महत्त्वपूर्ण मोड थियो। सन् 1953मा ब्रिटिस इन्डियाबाट सरेर गोर्खा भर्ती केन्द्र यहाँ स्थापना भयो। त्यसपछि त धरानको चहलपहल, आर्थिक गतिविधि सबै वात्तै बढ्यो।
त्यसले आधुनिक धरानको जग बसाल्यो भन्न मिल्छ?
मिल्छ। पछि त्यो भर्ती केन्द्र त बन्द भयो, तर त्यसैको ठाउँमा त्यसकै पूर्वाधार प्रयोग गरेर सन् 1993मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान खुल्यो। यसले धरानलाई फेरि अर्को पहिचान दियो, स्वास्थ्य र शिक्षाको केन्द्र।
ए, सैनिक केन्द्रबाट स्वास्थ्य र शिक्षाको केन्द्रमा रूपान्तरण। अनि नगरपालिकाबाट उपमहानगरपालिका कहिले भयो त?
धरान 2016 सालमा नगरपालिका घोषणा भएको थियो। पछि 2071 सालमा चाहिँ छेउका पञ्चकन्या र विष्णुपादुका गाविसहरू गाभिएर उपमहानगरपालिका भयो।
वडाहरू पनि थपिए होलान् है?
पहिले 11वटा वडा थिए, अहिले बढेर 20वटा पुगेका छन्। यसले गर्दा प्रशासनिक रूपमा पनि यो झन महत्त्वपूर्ण भयो।
शिक्षा र स्वास्थ्यको कुरा गर्दा बीपी प्रतिष्ठान त भइहाल्यो, अरू पनि त महत्त्वपूर्ण शैक्षिक संस्थाहरू होलान् नि धरानमा?
छन् नि। महेन्द्र बहुमुखी क्याम्पस छ, निकै पुरानो र प्रतिष्ठित। अनि केन्द्रीय प्रविधि क्याम्पस, जसलाई हात्तीसार क्याम्पस पनि भन्छन्, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस पनि यही छ।
अनि संस्कृत शिक्षा नि?
हो, पिण्डेश्वर विद्यापीठले संस्कृत शिक्षाको धरोहरको रूपमा काम गरिरहेको छ। मतलब प्राविधिकदेखि मानविकी र संस्कृतसम्म सबै खालको शिक्षाको केन्द्र बनेको छ धरान। पूर्वी नेपालकै शैक्षिक हब भन्दा हुन्छ।
यो त भयो पढ्ने पढाउने कुरा। अब घुमफिर गर्ने ठाउँहरू नि, धरान र आसपासमा के के छन् आकर्षण?
धरान धार्मिक हिसाबले पनि धनी छ। दन्तकाली मन्दिर, बुढासुब्बा मन्दिर त निकै प्रसिद्ध छन्। पिण्डेश्वर, पञ्चकन्या पनि महत्त्वपूर्ण तीर्थस्थल हुन् भनिन्छ। यहाँ 36 भन्दा बढी मठ मन्दिरहरू छन्।
अनि पर्यटकीय स्थल? भेडेटार त धरान नजिकै पर्छ हैन र?
हो, भेडेटार धनकुटा जिल्लामा पर्छ, तर धरानबाट एकदमै नजिक र सजिलो छ पुग्न। त्यहाँबाट तराईको फाट र हिमालको दृश्य निकै मनोमोहक देखिन्छ। धरानभित्रै पनि घण्टाघर छ, भूकम्प स्मारक पार्क छ।
कोशी टप्पु जाने बाटो पनि यहीँबाट हो।
हो, कोशी टप्पु वन्यजन्तु आरक्ष जाने एउटा प्रवेशद्वार धरान हुँदै पनि पर्छ। यसले गर्दा पनि पर्यटकहरू आउँछन्। अनि अर्को कुरा, 2029 सालमा स्थापित औद्योगिक क्षेत्र पनि छ, जसले आर्थिक गतिविधिलाई सघाएको छ।
त्यसो भए यी सबै कुरालाई जोडेर हेर्दा धरानको खास चिनारी चाहिँ के रहेछ त, सारमा भन्नुपर्दा?
धरान भनेको इतिहास, संस्कृति, शिक्षा, स्वास्थ्य अनि व्यापारको एउटा एकदमै जीवन्त मिश्रण हो। पहाड र तराईको सङ्गममा बसेको, अनेक संस्कृति अँगालेको र पूर्वी नेपालको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने सहर। यसको आदर्श वाक्यले भने जस्तै यो साँच्चै बहुआयामिक र समृद्ध बन्दै गएको सहर हो।
हो, साँच्चै सोच्न बाध्य बनाउने कुरा। एकातिर पहाडी र तराई संस्कृतिको यो अनौठो मिश्रण, अर्कोतिर यत्तिका धेरै प्रतिष्ठित शैक्षिक संस्थाहरू अनि त्यो रणनीतिक भौगोलिक अवस्थिति, यी सबै मिलेर धरानको भविष्यलाई कता डोर्याउलान्?
हो नि, देशका अरू ठूला सहरहरूको विकासको मोडेलभन्दा यसको बाटो कति फरक होला, कति सम्भावनायुक्त होला।
यो आफैमा एउटा खै गहिरो विचारणीय प्रश्न हो। ल, आजलाई यति नै गरौँ।
हुन्छ, धन्यवाद।